नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, पछिल्लो पटक दलहरूबीच दरार बढिरहेको छ। सत्तारूढ दलहरू माघ 8 मै संविधान जारी गर्ने पक्षमा देखिएका छन् भने विपक्षी दलहरू यति बेला सडक आन्दोलनमा उत्रिएका छन्, जसको कारण देशको विभिन्न ठाउँको जनजीवन प्रभावित हुँदै आएको छ। दलहरूबीच देखिएको यो दरार के अब सहमतिमा पुग्न सक्ला वा दलहरू अब विभाजित भएर संविधान सभाको प्रक्रिया अगाडि बढ्छ? आजको छ प्रश्नमा हामी यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यति बेला हाम्रो स्टुडियोमा कुराकानीका लागि नागरिक दैनिकका प्रधान सम्पादक प्रतीक प्रधान हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ।
धन्यवाद।
पछिल्लो पटक दलहरूबीच यत्रो सहमति प्रयास व्यर्थ भएपछि जुन दरारहरू उत्पन्न भएको छ, प्रतिपक्षी दलहरू सडकमा उत्रिएका छन्, सत्तापक्षीहरू संविधान माघ 8 मै ल्याउने बताइरहेका छन्, कस्तो लागिरहेछ तपाईँलाई?
अनि यो जुन कुरो अहिलेसम्म कुरा नमिलेर गइरहेको थियो त्यो हिसाबले यो जे हुनुपर्ने थियो त्यही हुन्छ भन्ने मैले चाहिँ गेस गरेको थिएँ हैन। प्रतिपक्षीको दलहरूलाई को समस्या के छ भने उनीहरूले पहिलोचोटि आफू बलियो हुँदाखेरि पहिलो संविधान सभाको निर्वाचन पश्चात चाहिँ अब प्रक्रियामा गएर भयो भने संविधान बनाउनुपर्छ, प्रक्रियामा गएर गयो भने जान्छौँ भनेका थिए। अब दोस्रो संविधान सभाको निर्वाचनमा उनीहरू आफू कमजोर भइसकेपछि त्यो कुरालाई झेल्ली गरे भनौँ न होइन, एउटा झेल्ली गरेर होइन हामीले भनेको यस्तो होइन, सर्वसम्मतबाट जानुपर्छ भनेर जुन कुरा उनीहरूले भनेका छन् र अहिले आएर मुख्य कुरा संहिताको, जातीय संहिताको कुरा जुन छ उठेको छ, त्यो जातीय संहिताको कुराले गर्दाखेरि अहिले देश पक्कै पनि अप्ठ्यारो अवस्थामा पुगेको छ र प्रतिपक्षी दलहरू चाहिँ संविधान सभामा हुनुपर्ने, संविधान सभाबाट उनीहरू चाहिँ एउटा आचार यो विचार आदान प्रदान गरेर होइन छलफलबाट चाहिँ जुन कुरा निकाल्नुपर्ने थियो अथवा जुन कुरा निकाल्न सकेनन् त्यो सडकबाट निकाल्न सक्छु भनेर उनीहरूले जुन सोचेको छन् त्यो एकदम गलत हो। यसले गर्दा मान्छेलाई दुःख हुन्छ, जनतालाई बढी दुःख हुन्छ, तर जनआन्दोलन हुँदैन। उनीहरूले जे कुरा माग गरेका छन् त्यो कुरा जनआन्दोलन हुने हो भने कङ्ग्रेस, एमाले र लोकतान्त्रिक अरू शक्तिहरूले 2/3 मत पाउँदैन थिए। जब उनीहरूले 2/3 मत पाइसकेका छन् भने अब यो जनआन्दोलन किसिमले चाहिँ जुन जनतालाई दुःख दिने जुन काम छ, मेरो चाहिँ सल्लाह के छ भने प्रतिपक्षी दलहरूलाई यो काम चाहिँ पहिला बन्द गरौँ, त्यसपछि संविधानको बाटो चाहिँ कसरी अब अगाडि कसरी बढ्ने भन्ने कुरा एक दुईवटा अहिले नयाँ चाहिँ कुराहरू आएका छन्, संविधान कसरी बनाउने भन्ने कुरा त्यसमा जानुपर्छ जस्तो लाग्छ मलाई।
जस्तो कि हिजैको कुरा गर्ने हो भने दलहरूबीच जसरी दरार उत्पन्न भइसकेपछि राजनैतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईले संविधान सभामा प्रस्तुत गर्नुपर्ने त्यो जुन समितिको प्रतिवेदन थियो सभामुखलाई सिंहदरबारमा बुझाए र संविधान सभाको बैठकमा ज्येष्ठ नागरिकका हैसियतले सूर्यबहादुर थापाले जुन प्रस्तुत गरे नि, यसलाई कसरी लिन सकिन्छ? संसदीय प्रणालीबाट माओवादी त्यहाँबाट अथवा संविधान सभाबाट ब्याक हुन खोजेको मधेसवादी दलहरू माओवादीको जुन मोर्चा छ नि ब्याक हुँदैछ?
होइन, ब्याक हुनुपर्ने हुने कहीँ ठाउँै छैन, कुनै अवस्थै छैन होइन। खास कुरा के भइरहेछ माओवादीलाई मलाई अझै पनि के लाग्छ भने उनीहरू जे कुरा समातेर बसेका छन् त्यो नै एउटा मुखमा तातो आलु हाले जस्तो अवस्था भएको छ उनीहरूलाई। उनीहरू अहिले संविधान बन्यो भने हाम्रो एजेन्डाहरू फेल भएको हो कि भन्ने होइन। अब लोकतन्त्र, संविधान सभा, गणतन्त्र सबै माओवादीले मेरो एजेन्डा हो भनेको, तर अहिले संविधान बन्दाखेरि चाहिँ अरू दलले चाहिँ कङ्ग्रेस एमाले संविधान बनाउने हुनाले उनीहरूलाई आफूलाई के चाहिँ हामीले गरेको श्रेय जाँदैन कि भन्ने डरले जसरी अगाडि उनीहरू आत्तिएको छन् त्यो एउटा समस्या त हो होला, राजनीतिक रूपमा उनीहरूलाई चाहिँ घाटा नाफाको कुरा होला। तर अहिले संविधान नबन्नु भनेको चाहिँ नि माओवादीकै लागि पनि र मधेसवादीको लागि जुन 30 दलीय मोर्चा भनेको छौँ माओवादीले लिड गरेको, त्यो मोर्चालाई नै सब घाटाको कुरा हुन्छ जस्तो मलाई लाग्छ। किनभने अब माओवादीले संविधान बनेन भनेर यदि यो साँच्चै नै ठुलो विग्रह गर्न सके, साँच्चै नै जनतालाई सडकमा उतार्न सके भने एउटा कुरा हुन्थ्यो, तर यदि उतार्न सकेनन् र संविधान पनि बनेन भने के हुन्छ भने माओवादीबाट फुटेर गएका दलहरू होइन, नेत्र विक्रम चन्दहरू बढी बलियो हुन सक्छन्, अथवा मधेसमा पनि मधेसलाई चाहिँ टुक्र्याएर अर्कै देश स्वतन्त्र राष्ट्र बनाउनु पर्छ भनेर जुन किसिमका समूहहरू अगाडि बढेका छन् तिनीहरू झन् बढी अगाडि बढ्छन्। त्यसले गर्दा के हुन्छ भने उनीहरू त कति बलियो हुन्छन् आफ्नो ठाउँमा छ, तर माओवादी पनि कमजोर हुन्छन्, मधेसवादी पनि कमजोर हुन्छन्। अब त्यसको लागि चाहिँ अहिले जसरी पनि संविधान बन्नुपर्ने हो, तर संविधान माओवादीले चाहेको के छ जस्तो लाग्छ मलाई अझै पनि भने संविधान जसरी भए पनि आओस्, पछाडिको बाटोबाट आओस् ताकि हामी विरोध गर्न पाऊँ। हामी विरोध अहिले बाबुराम भट्टराईले पठाइदिएको चाहिँ नि हिजो त प्रस्तुत गरेको जुन रिपोर्ट, जुन सूर्यबहादुर थापाको थ्रुबाट गरेको रिपोर्टको पनि करिब करिब त्यही नै आशय देखिन्छ, त्यही नै देखिन्छ।
आशय त्यो थियो। जस्तो कि यति बेला हेर्ने हो भने माओवादीलाई पेलेर जाने मनस्थितिमा सत्तारूढ दलहरू पुगेका हुन् अथवा त्यो बैठक जुन प्रक्रिया अगाडि बढ्यो नि माओवादी र मधेसवादीका सभासदहरू बिनै, यो प्रक्रियाले के देखाउँछ? माओवादी र मधेसवादीहरूलाई अब प्रक्रियामा लान सकिन्न भने त्यो बस त्यहीँ छोडेर भए पनि हामी प्रक्रियामा अगाडि बढ्यौँ भन्न खोजेको सङ्केत हो।
कुरा के हो भने अहिलेका सत्तारूढ दलहरूले चाहिँ नि आफूलाई जनताले दिएको 2/3 बहुमतको चाहिँ नि सम्मान गर्न नसकेको अवस्था चाहिँ हो। पेलेर जान सकेको होइन, पेलेर अहिलेसम्म जाने भए अहिलेसम्म एउटा स्थितिमा पुगिसक्नु पर्ने थियो, तर उनीहरूले जनताले दिएको मतलाई सम्मान गर्न सकेनन्, 2/3 मतलाई सम्मान गर्न नसकेर सर्वसम्मत सर्वसम्मत भनेर अहिलेसम्म पर्खिरहेका छन्। अहिलेसम्म पनि माओवादी टेबलमा आउँछ कि भन्ने कुरा गरिरहेका छन् होइन। त्यस कारणले देखिएको चाहिँ के हो भने अहिलेको नेतृत्व हामीले जुन हेरिरहेका छौँ त्यो नेतृत्वहरू काङ्ग्रेस अथवा एमाले दुइटै नेतृत्व चाहिँ जनताले दिएको हामीलाई म्यान्डेट छ, 2/3ले संविधान पास हुन्छ। यो कुरा पहिला पनि पहिलो संविधान सभापछि पनि हामीले निर्कल गरेको हो। पहिलो संविधान सभाको निर्वाचन गर्दाखेरि सर्वसम्मतबाट सबै थोक गर्ने भनिएको थियो। यो दोस्रोचोटि चाहिँ अब सर्वसम्मत भएन भने बहुमतबाट पनि बहुमतिबाट पनि जान सकिन्छ भनेको छ। भनेपछि अहिलेसम्म चाहिँ नछोडेको हो। माओवादीले पनि बुझ्नुपर्ने र मधेसवादीले पनि बुझ्नुपर्ने कुरा के हो भने अहिलेसम्म सत्तासीन दलहरू चाहिँ वास्तवमा उनीहरूसँग एक हिसाबले हच्केका छन्, डराएका छन् र उनीहरूलाई सकभर ल्याउने कोसिस गरिरहेका छन्। त्यसलाई पोजिटिभली हेर्नु पर्ने हो माओवादी र मधेसवादीले होइन। त्यो नहेरेपछि उनीहरू प्रक्रियामा जाने एउटा प्रोसेस सुरु गरेका छन्। तर म के भन्दैछु भने यही बिचमा शेरबहादुर देउवाले अब यसको सबै कुरा छोडौँ अहिलेलाई, जुन अन्तरिम संविधान भनिएको छ होइन, नेपालको अन्तरिम संविधान 2063 होइन, जुन कुरा भन्छ त्यसलाई अन्तरिम झिकिदिउँ र नेपालको संविधान 2063 भनौँ। त्यो नेपाल संविधान अहिले लागू गरिसकेपछि किन त्यो संविधान लागू गरौँ भने त्यसमा सबै दलको सहमति थियो, त्यो त सर्वसम्मतिबाट आएको हो, त्यसमा लोकतन्त्र पनि छ, त्यसमा समावेशिता पनि छ होइन, त्यसमा संहिता पनि गरेको छ।
सङ्घीयतासम्म छ होइन?
अब संहितामा जुन कुरा चाहिँ नि बिस्तारै बनाएर जानुपर्छ, जुन सँग जानुपर्छ त्यसमा डिबेट गर्दै जाउँ भन्ने कुरा चाहिँ मलाई अहिलेको अवस्थामा त्यो ठिक लागेको छ।
जस्तो यति बेला हेर्ने हो भने सत्तारूढ दलहरूको कमजोरी के के देख्नुहुन्छ तपाईँ? यति बेला औँल्याउनु पर्यो भने सत्तारूढ कङ्ग्रेस एमालेको मुख्य कमजोरी के छ?
मैले सबभन्दा मुख्य कमजोरी देखेको त्यो अब अहिले सत्तारूढ दलहरूले जनताको अभिमतलाई कदर गर्न नसक्नु सबभन्दा मुख्य कमजोरी हो, एक नम्बरको कमजोरी हो।
एक नम्बर। दुई नम्बर,
दुई नम्बर कमजोरी के हो भने अब राजनीतिक दलहरूले गरेको भन्दैमा जनतालाई दुःख दिने कार्यहरू जुन भएको छ, जुन बन्दको कुराहरू घोषणा भएको छ, त्यो बन्दलाई हामी चाहिँ स्ट्रङली रेसिस्ट गर्छौँ है, त्यो बन्द हामी त्यसरी मान्दैनौँ, जनतालाई चाहिँ दुःख दिन पाइँदैन भन्न नसक्नु होइन, जनताको दुःख मर्काप्रति चाहिँ एउटा सचेत नहुनु होइन, सिम्प्याथी नहुनु एउटा दोस्रो कुरा हो जस्तो मलाई लाग्छ। तेस्रो कुरा चाहिँ के भने अहिले पनि काङ्ग्रेस एमाले भित्र अहिलेका शासकहरूले पनि फेरि पनि आफ्नै मान्छेहरू आफ्नै हितमा आफ्नै कुरामा बढी चाहिँ नि लडाइँ झगडा गर्नु, उनीहरूको स्वार्थ आफ्ना निजी स्वार्थले कतिपय कुराहरू अपोइन्टमेन्ट गर्न नसक्नु, ढिलो अपोइन्टमेन्ट गर्नु, सभासद हिजो भर्खर दुईवटा चाहिँ नि अपोइन्टमेन्ट गर्नु, कतिपय कुराहरू छन् नि होइन। त्यो ढिलाइ भनेको के भने उनीहरूको आफ्नो इन्टरनल कन्फ्लिक्ट, पार्टीभित्रको आफ्नो इन्टरनल कन्फ्लिक्ट र दुईवटा आफू आफूभित्र आफ्नैभित्रको एउटा दुईवटा कन्फ्लिक्ट, फेरि आफू आफूको कन्फ्लिक्टले गर्दाखेरि कतिवटा ठाउँमा चाहिँ अहिलेसम्म राजदूत नियुक्त गर्न नसक्नु, त्यस्ता अब एउटा चाहिँ नि एक्टिभ कार्यपालिकाले जसरी काम गर्नु पर्थ्यो त्यो गर्न नसक्नु चाहिँ समस्या हो जस्तो लाग्छ मलाई।
पार्टीभित्रको। अहिले 30 दलीय मोर्चामा रहेको एकीकृत माओवादी र मधेसवादी दलहरूले कमजोरी गरिरहेका छन् कि यति बेला उनीहरूले जुन व्यवहार देखाइरहेछन् सडकमा आएर, जुन जनकपुरमा एकजनाको मृत्यु भयो आन्दोलनको क्रममा र अहिले काठमाडौँ लगायत विभिन्न ठाउँहरूमा यसरी बन्दको आह्वान भइरहेछ, के हो यो बन्दको सन्देश दिन खोजेको के हो? उनीहरूका कमजोरी चाहिँ के देख्नुहुन्छ तपाईँ?
मलाई के लाग्छ भने अहिले माओवादी र मधेसवादीहरूले जुन बन्दको कुरा गरिरहेका छन्, फेरि अरू पनि बन्द जुन अनाउन्स गरेका छन्, त्यो उनीहरूको चाहिँ एकदमै ठुलो गल्ती हो। जनताले त्यसमा मान्नेवाला छैन, जनता यो बन्दबाट खुसी छैनन् र भोलि जनता साँच्चै नै जनता विरोधमा आए, जनताले कति कति ठाउँमा चाहिँ जनताले विद्रोह गरिसकेका छन्, बन्दको विरोध गरेका छन् र होइन बन्द चाहिँ नि जस्तो तपाईँले हिजोकै बन्दको कुरा गर्नुभयो भने पनि जनताले दाङमा अरू अरू ठाउँमा डडेलधुरामा एकदम ठुलो विरोध गरेका छन्।
डडेलधुरामा, त्यसै गरी काठमाडौँकै केही ठाउँहरूमा होइन, विभिन्न ठाउँहरूमा, इटहरीमा, त्यसरी
त्यो कुरा काठमाडौँमा साँच्चै नै स्ट्रङली आयो। जुन कुनै बेलामा माओवादीले गरेको 7 दिनको बन्दपछि सेतो सर्ट अभियान भनेर जसरी माओवादीलाई एउटा स्ट्रङ मेसेज दिएको थियो, त्यस्तै स्ट्रङ मेसेज पर्खिएको हो भने चाहिँ साँच्चै नै माओवादी र मधेसवादी दललाई पछि उठ्न पनि गाह्रो हुन्छ राजनीतिक दलको रूपमा। त्यो कुरा बुझेर जनतालाई दुःख नदिएर एउटा सिम्बोलिक तरिकाले विरोध गर्नुपर्ने, सिम्बोलिक तरिकाले सडकमा मान्छे उनीहरूको सपोर्ट मान्छे छन् भने आउनुपर्ने होइन। एउटा ठिक छ, एउटा राजनीतिक रूपमा एउटा चाहिँ आह्वान गर्नु त्यो ठिक हो, तर जनताले दुःख पाउने अवस्था भयो भने चाहिँ उनीहरूको एक हिसाबले राजनीतिक पराजय मात्रै हुँदैन, राजनीतिक आत्महत्या हुन सक्ने अवस्था छ।
अहिले त्यो दिशातिर माओवादी र मधेसवादी उन्मुख भएका छन्।
म एकदम देख्छु माओवादी र मधेसवादी किन पनि मैले चाहिँ आत्महत्याको कुरा गरेको हो भने, किनभने जति उनीहरू रेडिकल भएर जान्छन् त्यति उनीहरूभित्रबाट छुट्टिएर गएका रेडिकल फोर्सेसहरू चाहिँ बलियो हुन्छन् होइन। जुन जनताले जुन समूहले रेडिकल फोर्सलाई सपोर्ट गर्नुपर्छ त्यो उनीहरूलाई सपोर्ट गर्दैनन्। त्यसपछि अहिले पनि मैले नेत्र विक्रम चन्दलाई सपोर्ट गर्न जान्ला होइन, भोलि चाहिँ नि साँच्चै नै फेरि जङ्गलमा छिर्नुपर्छ, फेरि हतियार लिएर उठाउनुपर्छ भन्ने ग्रुपलाई फेरि सपोर्ट गर्न जाला, त्यो अवस्थामा फेरि माओवादी बलियो हुँदैन। उता मधेसवादीको पनि समस्या त्यही छ। त्यस कारण मधेसमा पनि धेरै चाहिँ हतियार उठाउने हतियारधारी समूहहरू छन्, धेरै चाहिँ देशै छुटाउनुपर्छ भन्ने समूहहरू छन्, ती समूहहरू फाइदामा पुग्लान्। त्यो हिसाबले अहिले माओवादी र मधेसवादीले जे काम गरिरहेका छन् त्यो जनतालाई पनि सुखको कुरा होइन, पोलिटिकली पनि त्यो राम्रो कुरा होइन र संविधान पनि त्यसले आउँदैन। उनीहरूले चाहिँ त्यो कुरा बुझेर अझ संविधान बनाउनतिर अगाडि बढेको भए चाहिँ नि राजनीतिक रूपमा उनीहरूको स्थायित्व हुन्थ्यो, राजनीतिक रूपमा उनीहरू स्थापित हुन्थ्यो अझै बलियोसँग भने। अब चाहिँ नि माओवादी जसरी टुक्रिएर जाने क्रम छ, माओवादीको जस्तो विखण्डन छ, त्यो विखण्डन अझै बढेर जाने सम्भावना देख्छु म। मधेसवादीहरू पनि आफैमा धेरै समूह छन्, यसै पनि भन्नै पर्दैन, उनीहरूको पनि झन् विखण्डन बढिरहन्छ। तर अर्को कुरा चाहिँ मधेसवादीहरूले पनि सम्झिनुपर्ने कुरा के हो भने मधेसवादी समूह अहिलेको संविधान सभामा कति आफू मधेसवादी समूहभित्र चाहिँ नि जनताले चुनेर पठाएका कति सांसद सभासदहरू मधेसी छन्, काङ्ग्रेस एमाले भित्र कति सभासद मधेसी छन्, त्यो हेर्ने हो भने काङ्ग्रेस एमाले भित्र चाहिँ नि निश्चित रूपमा एकदम हाइएस्ट सिम्पल मेजोरिटीभन्दा बेसी नै मधेसीहरू छन्, रिप्रेजेन्ट गर्छन्। त्यस कारणले ती मधेसीहरूको कुरा नसुनिएर खालि चाहिँ नि जसले रिप्रेजेन्ट गर्दैन, जो माइनोरिटीमा छन्, माइनोरिटीको मधेसीको कुरा मात्रै जनताले सुन्छन् भन्ने सोच्नु पनि गलत कुरा हो।
यस्तो अवस्थाका बीच माघ 8 गते यति नजिक छ, सन्निकट छ र माघ 8 गते चाहिँ के होला जस्तो लाग्छ यो देशमा तपाईँलाई?
होइन, नेपाल यस्तो देश हो जहाँ जे पनि हुनसक्छ होइन। अब माघ 8 मा अचानक धेरै ठुलो चाहिँ नि जनलहर आएर ठुलो विद्रोह विरोध गरेर विद्रोह गरेर अर्को एउटा रेजिम आउँछ कि भन्ने कुरा चाहिँ पनि छ एउटा सोचाइ। म चाहिँ त्यो अलि मान्दिनँ, किन अहिलेसम्म जनताका प्रतिनिधिहरू करिब करिब अझै पनि जनताले हाम्रा प्रतिनिधि यिनै हुन् भनेको अवस्था चाहिँ हो।
त्यो देख्नुहुन्न,
काङ्ग्रेस एमाले हाम्रा प्रतिनिधिहरू यिनै हुन्, यिनैबाट जानुपर्छ भन्नेको अवस्था हो। त्यस कारणले त्यत्रो ठुलो विद्रोह चाहिँ नहोला। तर नेपाली काङ्ग्रेसले, एमाले, माओवादीले, मधेसवादीले, सबै दलहरूले आफ्नो क्रेडिबिलिटी गुमाउँछन्। माघ 8 मा संविधान आएन भने उनीहरूको क्रेडिबिलिटी गुम्छ, जनताले उनीहरूलाई विश्वास गर्दैनन् र जसरी राजनीतिक दलहरूलाई सबै जनताले यो राजनीति भनेको चाहिँ एकदम गलत कुरा हो, घृणायुक्त कुरा हो, घिनलाग्दो कुरा हो भनेर जसरी भनिरहेका छन्, त्यो सम्पूर्ण कुरा चाहिँ फेरि एकचोटि उचाइमा पुग्छ, एक हिसाबले चाहिँ त्यो भिन्डिकेटेड हुन्छ, प्रमाणित हुन्छ।
प्रमाणित हुने दिशातर्फ अगाडि।
त्यस कारणले चाहिँ सबैले लुज चाहिँ सबैले गर्छ।
अब कङ्ग्रेस एमालेका केही नेताहरूले अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जुन रूपमा भनेका छन् कि अब यो बन्द गर्नु, हिजोको बन्द चाहिँ अन्तिम थियो माओवादीका लागि भनेर जुन प्रतिक्रियाहरू आइरहेछ नेताहरूको तर्फबाट, जुन प्रक्रियाहरूमा अगाडि बढ्ने कुराहरू सङ्केतहरू देखिरहेछ नि, यसले दलहरूले जुन सत्तारूढ दलहरूले गर्न खोजेको प्रयास चाहिँ माघ 8 मा संविधानको मस्यौदासम्म आउने देखिन्छ अथवा के हुन सक्छ यसमा?
दुईटा कुरा मैले देखिरहेको छु। एउटा कुरा सत्तारूढ दलहरूलाई के छ भने जसरी भए पनि हामी पावरमै छौँ, सत्ता हामीसँगै छ, माघ 8 भनेको हामीले दिएको डेट हो, अब माघ 8 मा सकिएन भने पनि हामीलाई दोष आउँदैन होइन, माओवादी र मधेसवादीलाई दोष जान्छ। त्यस कारणले सत्ता हामी अरू 3 वर्ष चलाऊँ, तुरुन्तै अब चाहिँ संविधान लिएर आएर निर्वाचन गरेर हामीलाई फाइदा नहुन पनि सक्छ भन्ने एउटा सोच पनि छ होइन। उनीहरू त्यो सोचले पनि धेरै काम गरेको जस्तो मलाई लाग्छ। हतार के छ र, हामीले दिएको डेट हो, संविधानमा लेखिएको कुरा होइन, के होइन, एउटा चाहिँ नि त्यस कारणले यसमा जाउँ भन्ने उनीहरूको सोच हुनसक्छ
एक
एक। अर्को कुरा तर उनीहरूले अर्को सोचाइ के छ भने अहिले हामीले संविधान बनाएनौँ भने चाहिँ जनतालाई हामीले धोका दिएको ठहर छ, हामीले यत्रो ठुलो बाचा त गरेका छौँ नि, त्यो बाचा गरेको कुरा हामीले जनतालाई धोका दिएको ठहर छ, त्यस कारणले संविधान जसरी पनि जाउँ, मस्यौदा भए पनि बनाएर जाउँ भन्ने यो दुईवटा ग्रुप समूहको चाहिँ नि एउटा एक हिसाबको टसल हो, दुवैतिर छन् होइन, काङ्ग्रेसमा, एमालेमा, अरू पार्टीमा पनि त्यो दुवैतिर सोच्ने खालका दलहरू छन्। तर मलाई के लाग्छ भने एउटा मस्यौदा पनि नदिकन गयो जाने जुन विचार छ त्यो र 4 वर्षसम्म अरू खान्छु भन्नेको चाहिँ एउटा जो मन्त्री पदमा पुगेछ, जो चाहिँ ठुलो पदमा पुगेछ, जसले फाइदा लिइरहेछ अहिलेको अवस्थाबाट, अहिलेको सरकारबाट, तिनलाई चाहिँ नि के हदमा फाइदा होला, तर ओभरअल पार्टीको लागि चाहिँ फाइदा हुँदैन।
जस्तो हामी सम्झ्यौँ कि त्यसबेला खिलराज रेग्मी मन्त्री परिषदले चुनाव गराउँदा 2070 साल मङ्सिर 4 गतेको चुनावमा दलहरूले भनेका थिए, उत्साहका साथ भनेका थिए कि हामी संविधान सभाको बैठक बसेको मितिले एक वर्षभित्र संविधान दिनेछौँ र त्यही बाचा सबैलाई गरेर यही चुनावबाट त्यही चुनावबाट जितेर आएका सभासदहरूको बोली क्रमशः मलिन मलिन हुँदै गएको छ। केही सभासदहरूले, युवा सभासदहरूले देखाउन पनि खोजे हामी दबाब सिर्जना गर्छौँ भनेर। यो दबाब सिर्जना गर्ने समूह अथवा सभासदहरूकै जुन समूहहरू छ नि, यसले कतिको काम गर्ला कि किन यो सुस्ताइरहेको छ फेरि पछिल्लो चरणमा? उनीहरू पनि दलका नेताहरूको लगाममा बढी देखिएका हुन्।
एउटा कुरो के देख्छु भने मैले जुन युवा सभासदहरूले यो कुरा गरेछन्, यो युवा सभासदहरूले एउटा प्र्याक्टिस मात्रै गरे जस्तो लाग्छ मलाई, होइन? एउटा प्र्याक्टिस बाहेक अरू केही पनि होइन, किनभने उनीहरू आफ्नो दलबाट छुटेर जान सक्दैनन्, उनीहरूले फ्लोर क्रस गर्न सक्दैनन्, उनीहरूले ठुलो आवाज उठाउन सक्दैनन्। त्यो जे काम उनीहरूले सडक बाहिर बसेर संविधान सभा बाहिर बसेर जुन काम गरिरहेछन् त्यो चाहिँ संविधान सभाभित्र बसेर गरे भइहाल्यो नि, विरोध गरे भइहाल्यो, आफ्नो पार्टीभित्र चाहिँ विरोध गर्नु पर्यो, जसरी पनि संविधान चाहिन्छ भन्नु पर्यो। त्यो गर्न छोडेर एक हिसाबले प्रेस कभरेज लिने मात्रै प्रयास हो जस्तो लाग्छ मलाई। अरू उनीहरू त्योभन्दा बढी खासै के गर्न सक्छन् जस्तो लाग्दैन,
2070 सालको चुनावका सभासदहरूले यस्तो देखाए हरकत, योभन्दा अगाडि 69 साल जेठ 14 गते संविधान सभा विघटन हुँदा पनि केही सभासदहरूले नाराबाजी गरेका थिए कि बैठक डाक्नु पर्यो भनेर, तर कुनै तुकहरू चाहिँ हुँदो रहन्छ हैन?
होइन? यदि साँच्चै नै तुक राख्ने हो भने त्यति ग्रुप चाहिँ आफूलाई चाहिँ यसको विरोधी ग्रुप मान्ने हो भने सबै दलका मान्छेहरू एक ठाउँमा बसेर राजीनामा दिन सक्छन्, होइन? संविधान सभामा हामी जान जाँदैन भन्न सक्छन्, अथवा उनीहरूको तर्फबाट कुनै प्रस्ताव लिएर गएर संविधान सभामा चाहिँ विरोध गरेर संविधान सभामा मिटिङै हुन नसक्ने अवस्था हाम्रो प्रस्ताव अगाडि नबढाइकन हामी छोड्दैनौँ भन्ने सक्छन्। जब त्यो गर्न सक्दैनन् भनेपछि त एक हिसाबले जनतामा को लागि देखिनको लागि भोलि आफ्नो आफ्नो चाहिँ क्षेत्रमा जाँदाखेरि मैले त गरेको थिएँ नि, हामीले त कुरा उठाएको थियौँ नि भन्नको लागि यसो अनुहार देखाउनलाई लाज नहोस् भन्ने मात्रै कार्य हो यो।
आफ्नो इज्जत ढाकछोप गर्नका लागि, बचाउका लागि।
ढाक बिल्कुल।
यो जसरी भनिन्छ नि अहिले पनि चारवटा विषय मुख्यतया राज्यको पुनर्संरचना, शासकीय स्वरूप, न्याय र निर्वाचन प्रणाली, यो चारवटा विषय जो पहिलो संविधान सभाको विवाद विषय थियो। आजसम्म आइपुग्दा नेताहरूले भन्न के छोडेका छैन भने हामी नजिक नजिक छौँ, संवाद समितिको बैठक सकिँदा पनि हामी नजिक नजिक छौँ तर सहमति गर्न सकेनौँ। के कुरामा अड्की जस्तो लाग्छ तपाईँलाई? के कुराले कहाँनिर यो अड्किरहेको छ? यो कुरा चाहिँ नजिक छौँ हामी सबै प्याकेजमा सहमति गरौँ भनेर मात्रै यो कुरेको हो, धेरैजसो विषयमा सहमति भइसक्यो भनिन्छ। राजनीतिमा यो भित्री अनुहारमा देखिन नसकेको कुरा के हो यो विषयमा?
अब अगाडिबाट हेर्दाखेरि हामीले सिधै हेर्दाखेरि मेजर कुरा संहिताकै कुरा हो। शासकीय स्वरूपमा पनि करिब करिब कुरा मिलाएर जाने कुरा छ, होइन? निर्वाचन प्रणाली चाहिँ शासकीय स्वरूपबाट आफै गाइडेड हुन्छ करिब करिब, र न्याय प्रणालीमा पनि करिब करिब अन्डरस्ट्यान्डिङको कुरा भइसकेको छ। मेन कुरा संहिताकै कुरा हो। संहिताको कुरामा अर्काको हो कि अर्कीको हो, अब जस्तो 6 अथवा 7 प्रदेशका कुराहरू आए, होइन? अब तराई सम्पूर्ण मधेस एक प्रदेशको कुरा हुन्छ कि हुँदैन भन्ने कुराहरू आए, जस्तो झापालाई छोडेर अथवा चाहिँ झापा मोरङ सुनसरीको कुरा एउटा भयो, होइन? पश्चिमका दुईवटा जिल्लाको कुरा भयो, चितवनको कुरा भयो, होइन? अब कर्णाली कञ्चनपुर, त्यो सबै कुराहरूलाई जिल्लाहरूलाई हेरेर उनीहरूले त्यसमा गिभ एन्ड टेक गरेर गर्ने सक्ने हो अवस्था छ अहिले पनि। मधेसको कुरा गर्ने हो भने। माओवादीको कुरा गर्ने हो भने माओवादीले 6वटा प्रदेशको र संयुक्त रूपमा दुईटा तिनवटा नाम राखेर पहिचान र जातीय गरेर दुईटा तिनवटा थरीको चाहिँ पहिचान र जातीय कुराको आफ्नो नाम राखेर अगाडि बढ्नु पनि भनेको कुरा हो। अब त्यसमा अगाडि बढ्न नसकिने केही पनि छैन, तर मलाई के लागिरहेछ भने हाम्रो एजेन्डा पास भयो कि भएन, भोलि संविधान बन्दाखेरि यदि हाम्रो एजेन्डा पास भएन भने त हामीले सरेन्डर गरेको देखिन्छ कि भन्ने माओवादीलाई लागिरहेछ, होइन? एकातिरबाट। अर्कोतिरबाट अब मधेसवादीहरूलाई के लागिरहेछ, मधेसवादीहरूको त कन्फ्युजन के छ भने सम्पूर्ण मधेस एक प्रदेश भएपछि त्यसलाई त्यही सम्पूर्ण मधेसभित्र कतिवटा प्रदेश बनाउने भन्ने कन्फ्युजन छ उनीहरूलाई। पहिला पूर्व मेचीदेखि पछि महाकालीसम्मको उनीहरूको माग जुन छ त्यसमा थारूहरूको आफ्नै किसिमको जुन मागहरू छ, थारूहरूले त्यो कुरा मानिरहेका छैनन्, होइन? त्यस कारणले पश्चिम पुरै पछाडिसम्म जान सक्ने अवस्था पनि छैन। त्यसरी हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने अझै पनि पोलिटिकल लिडर्सहरूको एक हिसाबले हाम्रो ठ्याक्कै हाम्रो भनेको हामीले भनेको से लाग्दैन, हाम्रो से हुँदैन, त्यस कारणले भोलि माइलेज पाइँदैन, हामीले गरेको भन्न पाइँदैन भनेर यसलाई अहिले विरुद्ध हतार के छ र? जति जनतालाई हतार लागेको छ, जति प्रेसलाई हतार लागेको छ, जति हामी चाहिँ माघ 8 माघ 8 भनेको रहेछौँ, त्यति राजनीतिक नेताहरूलाई हतार नलागेको हो कि जस्तो लाग्छ मलाई।
त्यसै भएर होला सायद बैठकहरू पनि चियाको चुस्कीसँगै टुङ्गिने गर्छ र अक्सर बैठकहरूमा खासमा छलफलै हुँदैन, नेताहरूबीच आरोप प्रत्यारोप, केपी ओलीले युपी र बिहार यो सम्म देख्यो भने बनाऊ, अथवा यता उता के अरे रामचन्द्र पौडेलले प्रचण्डजीहरूले यसो भन्नुभयो उसो भन्नुभयो भनेर स्पष्टीकरण दिँदैमा बित्या छ, हैन?
हो बिल्कुलै उहाँहरूले त्यो मिटिङहरूलाई सिरियसली लिनुपर्ने कारण पनि त छैन, किनभने उनीहरू कोही पनि आफू टसमस भएको देखिँदैन, होइन? जति नै गिभ एन्ड टेक भने पनि, जति नै विनिङ सिचुएसन भने पनि टसमस भएको छैन। दुवै पार्टी कस्तो खालको विनिङ सिचुएसन छ भने जुन केपी ओलीले पनि भन्नुभएको थियो, तपाईँको खल्तीबाट 1000 रुपियाँ निकाल्ने अनि 500 रुपियाँ गरेर गिभ एन्ड टेक गर्ने, दुईटै पार्टी त्यही चाहन्छ, अर्काको खल्तीबाट 500 रुपियाँ 1000 रुपियाँ निकाल्नु 500 बाँडौँ भन्ने दुवै थरी चाहन्छन्। त्यस कारणले यो सब जब चाहिँ नि वार्ताको टेबलमा बस्ने बित्तिकै सिधै अब एकैचोटि उनीहरूको अड्किहाल्छ कुरा, दुवै एकअर्काको स्ट्यान्डमा मान्दैनन्। त्यस कारणले यो पर्खिने जबसम्म सत्ताधारी दलहरू दुई तिहाई पुर्याउन सक्छौँ, हामी प्रक्रियामा जान्छौँ, हामी पेलेर पनि जान्छौँ, संविधान आइसकेपछि जसरी कम्प्रोमाइज गर्नुपर्छ गरौँला, तर अहिले संविधान ल्याउनुपर्छ भनेर जबसम्म उनीहरू माइन्ड मेकअप गर्दैनन्, अथवा जबसम्म विरोध विपक्षी पक्षहरूले चाहिँ अहिले यिनीहरूले संविधान जसरी पनि ल्याउँछन् ल्याउन्, हामीले आफ्नो तरिकाले विरोध गर्छौँ, जनतामा हामी जान्छौँ भोलि संविधान आइसकेपछि भन्ने कुरा जबसम्म सोच उनीहरूको पलाउँदैन तबसम्म यो कुरा त यतिकै रहन्छ। र मैले अघि पनि भने, फेरि पनि बरु अन्तरिम संविधानबाट चाहिँ अन्तरिम शब्द झिकेर शेरबहादुर देउवाले भनेको जस्तो त्यसलाई चाहिँ नेपालको संविधान 2071 72 कति भन्ने हो, माग आइ भइसक्यो होइन, 2071 भनेर त्यसरी चाहिँ नि संविधान ल्याउने हो र अनि त्यसपछि त्यसमा कुरा अगाडि बढाउने संहिताको कुराहरू, कस्तो किसिमको संहिता हुन्छ, त्यसको लागि कस्ता किसिमको आयोगहरू बनाउने, कस्ता किसिमको पार्टीहरू राख्ने, त्यसरी अगाडि बढ्न सकियो भने माघ 8 पछि गरे पनि हुन्छ, 5-10 दिन पछि गरे पनि हुन्छ, तर माघ 8 मै त्यो कुरालाई चाहिँ नि स्वीकार्य बनाए पनि हुन्छ। त्यो सबभन्दा सजिलो उपाय हो अहिलेको लागि। अब त्यसबाट नजाने हो भने चाहिँ माघ 8 पनि टर्छ र त्यसपछि 4 वर्ष अरू लाग्छ। 4 वर्षको भित्रमा अब धेरै कुराहरू चेन्जेस भएर धेरै पोलिटिकल डाइनामिक्सहरू चेन्ज हुन्छ, त्यसपछि के हुन्छ त्यही बेलामा थाहा हुन्छ।
जस्तो कि तपाईँले भनिरहनु भएको छ, शेरबहादुर देउवाले त्यो भन्नुभएको अन्तरिम संविधानलाई अन्तरिम शब्द हटाइदिउँ, नेपालको संविधान भनेर यो सबै पार्टीहरूमा यो सहमति भएर आएको संविधान हो र यसमा कुनै अब्जेक्सन छैन भन्नुभएको छ। त्यसो हो भने त यत्रो लडाइँ, यत्रो झगडा, यत्रो वाद विवाद किन गरिरहनु पर्थ्यो त? पहिलो संविधान सभा विघटन, त्यसपछि दोस्रो संविधान सभाको निर्वाचन, आजसम्म पैसा र समयका हिसाबले देशले जुन बर्बादी खेपिरहेको छ नि, यो बर्बादी खेप्नु नपर्ने त त्यही संविधान रहेछ। 2063 सालको संविधानलाई बनाउनु थियो भने त दलहरूबीच यत्रो पैसाको खर्च, अर्बौंको खर्च संविधान सभाको निर्वाचनको नाममा, त्यसपछि यत्रो समयको खर्च र देशको बर्बादी कहिलेसम्म खेपिरहन्छ यो देशले?
त्यसमा त्यो प्रश्न चाहिँ के हो भने अब त्यो कुरा पनि नमान्ने हो र अझै जाने हो भने अझै कति बर्बादी खेप्नुपर्ने हो त भन्ने कुरा हो, होइन? अझै अहिले हामीले कुरा गर्दैछौँ, अहिलेसम्म यत्रो खर्च भयो, यसको बेकारमा खर्च भएछ भन्ने सोचिरहेको छौँ, एउटा अमाउन्ट खर्च भएको छ र समय पनि खर्च भएको छ, तर त्यसमा नजाने हो भने अझै कति अमाउन्ट र कति समय खर्च हुन्छ, जनता कति समयसम्म चाहिँ नि दिग्भ्रमित भएर बस्ने। त्यस कारणले अहिलेसम्म जे भयो भयो, ल हामी चाहिँ गल्ती गरेका छौँ, ल गल्ती गरेर स्वीकार्ने पनि कहिलेकाहीँ के भनिन्छ भने नि, कुनै कुरा जुन बेलामा चाहिँ स्वीकारिन्छ त्यही बेलामा नै चाँडो हुन्छ, जति चाँडो स्वीकार्यो त्यति चाँडो हुन्छ भनिन्छ। यो गल्ती स्वीकारेर अहिले हामीले सकेनौँ, ल पुरानो जुनमा हामीले सहमत भएको थियौँ सबै ग्रुपहरू, त्यसैमा छिरौँ न त, त्यसपछि नयाँ कुरा निकालौँला भन्दाखेरि त कमसेकम नेपालको संविधान छैन, संविधान बनाउन नसकेको देश हो, हामी संविधान नभएका देश हौँ भन्ने कुरा सबै सकिन्छ। अगाडि त सधैँ बढ्न सकिन्छ, संविधान त जहिले पनि चेन्ज गर्न सकिन्छ, त्योभन्दा राम्रो बनाउन सकिन्छ, संहिताको कुरामा जाने भने कस्तो किसिमको संहिता भनेर फेरि विवाद गर्न सकिन्छ, होइन? जति पनि बाटो छन्।
फेरि अन्त्यहीन श्रृङ्खला संविधानका लागि चल्ला नि त। फेरि यो श्रृङ्खला जुन अहिले चलिरहेछ अन्त्यहीन श्रृङ्खला, विगत 64 सालदेखि आजसम्म जुन प्रक्रियाहरूमा नगइकन देशले जुन बर्बादी खेपिरहेको छ र राजनीतिक दलका नेताहरू आज हामी भन्छौँ, न्युज दिन्छौँ, सहमति नजिक पुग्यौँ, भोलि भन्छन् सहमति नजिक पुग्यौँ, तर आजसम्म भएन र त्यो अन्त्यहीन श्रृङ्खला आजसम्म दोहोरिएको छ। यो राजनीतिक अनुहार कहिलेसम्म यसरी अन्त्यहीन श्रृङ्खला देखाइरहला?
मेरो विचारमा यदि संविधान नेपालमा हामीसँग संविधान छ भनेपछि त्यसपछि यो श्रृङ्खलामा यसको इन्टेन्सिटीमा कमी आउँछ, इन्टेन्सिटीमा एकदमै कमी आउँछ। संविधान छ, अब संविधानलाई सुधार गर्नुपर्ने कुरा, सुधार त सधैँ गर्नुपर्छ, समाज त सधैँ सुधारको क्रममा बढेर बढ्छ, होइन? र सबैजनाको सहमति भयो भने त्यो सुधार चाँडै होला। जस्तो संहिताको केसमा चाहिँ चाँडै सुधार गरेर संहिता चाँडै बनाउन सकिन्छ, अलिक ढिलो पनि होला, तर अहिलेसम्म नबनाएर अहिले भनौँ न त्यही संविधान हामीले चाहिँ स्वीकार गरेर अब संहिताको कुरा बिस्तारै गऱ्यौँ भने कति वर्ष लाग्छ, 2 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, 6 वर्ष लाग्ला, तर संविधानै नबने पनि त त्यो संहिता स्वीकार्न त फेरि पनि 6 वर्ष 8 वर्ष त लाग्छ नि, खेर जान्छ नि त। त्यो खेर जाने कुरा नगरिकन अब नेपाल संविधान भएको देश हो, हाम्रो यस्तो संविधान लोकतान्त्रिक छ फेरि, होइन? दुई दुईवटा चाहिँ निर्वाचन गरिसकेको छ, 5-5वटा प्रधानमन्त्री फेरिसकेको छ, शेरबहादुर देउवाले आफै भने जस्तो, होइन?
कति रमाइलो छ है।
होइन, सबै कुरा चाहिँ त्यो यही संविधानले गरिसकेको छ भने यो संविधानबाट अगाडि चाहिँ बढ्ने, अगाडि बढ्ने कुरामा कन्फ्युजन भएन, अगाडि बढ्ने। तर संविधान चाहिँ हाम्रो देशको यो हो भन्न सकियो भने त हामी संविधान नभएको देश भन्दैनौँ। हामीलाई संविधान सभा चाहिँ अर्को फेरि संविधान सभाको निर्वाचन गर्नु पर्दैन, सबै पोलिटिकल पार्टीहरू मिलेर अब संहितामा यसरी जाने भन्ने बित्तिकै अरू कुरा त सजिलोसँग बढ्न सक्छ। भोलि चेन्ज हुनसक्छ नि, अब कहिले शासकीय स्वरूपमा चेन्ज हुनसक्छ। हामीले हरेक देशमा देखाएको छौँ, कहीँ कहिले प्रधानमन्त्री हुन्छन्, कहिले राष्ट्रपति हुन्छन्, कहिले परिवर्तन त बारम्बार भइराखेको हुनसक्छ। त्यो त जहिले पनि परिवर्तन हुन्छ। त्यो परिवर्तन हुनलाई ठाउँ राख्नु भनेको चाहिँ फेरि यो किचोलो रहिरहनु होइन जस्तो लाग्छ मलाई।
जस्तो आजसम्म तपाईँले भन्नुभयो कि आजसम्म जुन जातीय पहिचान सहितको राज्यको नामाकरण गर्ने कि नगर्ने, यो अझ सङ्घीयताको सङ्ख्यामा पनि त्यति धेरै ठुलो मतभेद देखिएको छैन र यो नाम राख्नेमा कति धेरै विवाद, कति धेरै ठुलो स्ट्रेस छ यसमा माओवादीको, के देख्नुहुन्छ? माओवादी किन यसलाई यति धेरै बोकिरहेछ, यसलाई स्वीकार गर्न सकिरहेको छैन तपाईँको विषयमा?
होइन, अब नाम सबैभन्दा पहिलो कुरो चाहिँ माओवादीले त्यो एउटा जुन प्रतिष्ठाको इस्यु बनाएको मात्रै हो। उसले नाम राख्ने बित्तिकै कोही चाहिँ एकदमै इम्पावर्ड हुने केही पनि होइन। नाम राखेर इम्पावर्ड हुने, हामी सबै नेपाली, हामीले नेपाल नाम राखेका छौँ त खै हामी गरिबै देश छौँ होइन। काम गरेर मेहनत गरेर त्यसमा सिस्टम बनाएर र गरिबले धनीले जेसुकैले भयो भने एउटा समान किसिमको कानुनी व्यवस्था होइन, राज्यको व्यवस्था, काम गरेर खान पाउने व्यवस्था, सम्पूर्ण व्यवस्था मिलाउनु एउटा कुरा हो। अब नामै दिएर भनेको मतलब माओवादीले एउटा इस्यु बनाएको, तर एउटा कुरा माओवादीले नबुझेको के छ भने भोलि राज्यको नाम दियो भने पनि त्यो राज्यका मान्छेहरू माओवादीसँग बस्दैनन्, माओवादीको भोटर बन्दैनन्। मैले अघि पनि भने उनीहरूको लागि तातो आलु मात्रै हुन्छ त्यो। अब फेरि उनीहरू त्यही जातीय बिचमा अरू विभाजनहरू देखिन्छन् होइन। र फेरि सबभन्दा ठुलो समस्याको कुरा के हो भने राम्रो भए तापनि माओवादीसँग त्यो ग्रुप रहँदैन, नराम्रो भएर भोलि जातीय कन्फ्लिक्ट हुन थालेर एउटा जातिले मेरो राज्यमा तिमीहरू नबस, म तिमीहरूलाई यहाँबाट हटाउँछु भन्ने किसिमका सोचहरू लिएर चाहिँ त्यस्ता किसिमका मान्छेहरू अगाडि बढ्यो भने के हुन्छ भन्ने मेजर कुरा हो। त्यो सोच नराखेको कारणले गर्दाखेरि जातीयतामा जानु हुँदैन। जातीयतामा जानु भनेको चाहिँ देशको लागि प्रत्युत्पादकै हुन्छ। र अर्को कुरा के भने मान्छेलाई, मानव नेपालीलाई नेपाली जनता नेपालीको हिसाबले सोच्नुपर्छ, जातीयताको हिसाबले सोच्नु हुँदैन। त्यो गलत कुरा जस्तो लाग्छ मलाई।
अन्तिममा तपाईँले भन्नै पर्ने केही छन् त्यस्ता देख्नु भएको कमजोरी कसबाट के गर्यो भने देशमा संविधान आउँछ?
मलाई सबैभन्दा महत्त्वपूर्ण कुरा के लाग्छ भने माओवादीले आफ्नो पोलिटिकल स्टेटस, आफ्नो पोलिटिकल चाहिँ उसको जुन क्षमता अहिले कमजोर भएको छ त्यो बलियो बनाउने हो भने अहिले संविधानले आउन दिनुपर्छ। त्यो संविधानलाई विरोध गरेर अथवा त्यसलाई सर्टेन कुरा समर्थन गरेर अर्को निर्वाचनमा गएर आफूले सके चाँडोभन्दा चाँडो बलियो हुनुपर्छ। त्यो भए मात्रै माओवादीले पनि शान्ति प्रक्रिया पनि कम्प्लिट हुन्छ, निर्वाचन पनि उसले निर्वाचनमा आउँछु, शान्ति प्रक्रियामा आउँछु भनेको पनि कम्प्लिट हुन्छ। उसका कुराहरू पनि धेरै कुरा मान्ने भइसकेका छन् माओवादीको, र भोलि ठुलो पार्टीको रूपमा इमर्ज गर्न पनि सक्छ उसको चाहना अनुरूप। त्यो गरेन भने भोलि गाह्रो हुन्छ। र सबैभन्दा ठुलो अहिले समस्या चाहिँ अड्काउ चाहिँ माओवादीले ल्याएको हुनाले माओवादीले यो सन्देश दिन चाहन्छु म।
हस्, आइदिनु भयो तपाईँको विचार र समयका लागि धन्यवाद।
धन्यवाद।
दर्शकहरू, यसरी देशमा संविधानको सकस चलिरहेको छ, राजनैतिक दलहरूबीच कित्ता काट भएको छ र सत्तारूढ दल र प्रतिपक्षी दलहरूबीच देखिएको यो दरार अन्त्य हुन सकोस् र उनीहरूले गरे अनुसार संविधान सभाको निर्वाचनमा जाँदा बाचा गरे अनुसार नै माघ 8 गतेभित्र संविधानको कम्तीमा मस्यौदासम्म ल्याउन सकुन् र राजनीतिक दलहरूले यसतर्फ आफ्नो कदम अगाडि बढाउन्। यो सँगै आजका लागि छ प्रश्न यति नै। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।